गाइज हौ क्या निकै छौ क्या, हामी रारा जान लाग्छौँ है। मेरो अनौनमीय मित्र विनोद चौलागाई र अनि हाम्रो प्रिय भाइ भनौँ कि साथी भनौँ होइन, दुइटै भन्दा फरक पर्नेवाला छैन। जे अहिले हामी रारा ट्यागको अब पैदल यात्रामा छौँ। यति बेला हामीसँगै नेपालको झन्डा, हामी राष्ट्रियता पनि हो होइन, जे भए पनि चाहिँ हामी बाल छैन होइन। के छ, रमाइलो भइरहेछ नि?
रमाइलो पनि भइरहेछ।
आजको पुरा दिनको बाइकको हिँडाइपछि हामी पैदल यात्रामा छौँ। अब हामी थोरै समयपछि रारा ताल पुग्नेछौँ।
नेपाली झन्डा पनि छ हामीसँग।
अरू जे भए पनि थकाइ महसुस जति भए पनि हामीले स्वर्गकी अप्सरा रारा तालमा गएपछि हाम्रो थकान मेटिने विश्वासका साथमा मैले मेरा प्रिय साथीहरूलाई चाहिँ रारा लिएर आएको छु। कृपया तपाईँहरूलाई रारामा स्वागत छ है। ए होइन, बाटोमा स्वागत छ। के अरे गाह्रो छ नि। ए ल
अलि हिँड्ने हिँड्ने क्रममध्ये अलिकता मुस्किल पनि भइरहेछ। चिसो चिसो मौसम छ, हावा सेतो चलिरहेछ है,
होइन, ए हावा चलिरहेछ।
हामी चाहिँ बिहान 8 बजे कालीकोटबाट हिँडेका छौँ। अनि नागमुमा आएर कति बजे, 10 बजे खाना खायौँ। 1 घन्टा जति बसेर 11 बजे फेरि हिँडेर अनि 1 बजे हामी के अरे गोठीजिउला पुगेका छौँ।
ए गोठीजिउला,
त्यहाँपछि फेरि 1 घन्टा बसेर हामी
सिजाको उद्गम स्थल गोठीजिउलामा चाहिँ उहाँहरूको आगमन भइसकेको थियो र त्यसपछि हामी चाहिँ
भएपछि हामी 3टा भएर फेरि पुनः मिलन गरेर हिँडिरहेका छौँ।
मिजु रारा किन होला फेरि घुम्न आउने?
रमाइलो पनि भइरहेको छ।
अनि
अनि त्यहाँपछि हामी गोठीजिउलाबाट कति बजी हिँडेको?
एकदम रमाइलो भइरहेको छ। कर्णाली प्रदेशकै मुख्य
2 कि
पर्यटकीय स्थल
पर्यटकीय स्थल रारा तालमा जाँदैछौँ हामी।
हामी गोठीजिउलाबाट 3 बजे
होइन 2 बजी होला।
होइन, 3 बजे हो, 3 बजे हो।
3 बजे हो, 3 बज्नलाई 5 मिनट बाँकी थियो।
हो सही हो, गुड।
1 बजे पुग्यौँ, 2 बजे हिँड्यौँ कि 1 घन्टा मात्र बस्या हो।
ए
3:30मा त त्यहाँ आयौँ भनेपछि अनि हामी 2 बजे गोठीजिउलाबाट हिँडेका छौँ। त्यहाँपछि आएर नास्ता चाहिँ हामीले कहाँ खायौँ रे?
हामीले भुलभुले
भुलभुले
भुलभुलेमा आधी घन्टा बसेर अनि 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 सिमी र चाउचाउ खाएका छौँ।
चाउचाउ
फुर्ती आएको छ त्यहाँपछि हामीलाई।
अनि त्यसपछि लामो दूरीको थकानपछि हामी यति बेला राराको नजिक नजिकतिर पुग्ने प्रयासमा छौँ, तर हामी हिँडिरहेका छौँ, पुगेका छैनौँ, तर गाह्रो छ।
हामीलाई भोक पनि आज लागेको छैन।
त्यहाँपछि
तर हाम्रा फेसबुक प्रिय, टिकटक प्रियहरूलाई केही छिनपछि हामी रारा देखाउनेछौँ।
युट्युब मित्रहरूलाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु।
हामी अगाडि आएर अनुरोध गर्दछौँ। त्यहाँपछि अलि अगाडि आएर आर्मी क्याम्पको चेकिङ कटेर ओह्रालो झरेका छौँ। ओह्रालो झरिसकेपछि अस्ति भर्खरै दुःखद घटना घट्यो।
मुगुको
मुगुको कुन ठाउँ रे, पिना भन्ने ठाउँमा बस दुर्घटना हुँदाखेरि धेरैको ज्यान गएको छ।
पिना उहाँप्रति सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ हाम्रो यो मोटु पत्लुको ग्याङमा।
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यहाँपछि अब हामी चाहिँ त्यहाँबाट त्यो बस दुर्घटना भएको ठाउँ हेरेर फेरि अगाडि आएर हामी यो आर्मी क्याम्पको नाम के, आर्मी ब्यारेक
हामी
यो रारा चेकिङ पोस्ट
चेकिङ पोस्टकोमा आएर हाम्रो सरहरूलाई रिक्वेस्ट गरेर हाम्रो बाइक चाहिँ राख्न लगाएर हामी त्यहाँपछिको पैदल यात्रामा छौँ।
रारा चेकिङ पोस्ट
अहिले लगभग रातिको कति बजेको, साँझको अहिले कति बज्न आयो
राति
साँझको 5
खोइ खोइ हेरौँ त,
यहीँ हेऱ्यो भएको त के हो फेरि यस्तो बजिहाल्यो नि। 5 बजेर 35, 5:30 बजे हामी यता
5 बजेर 46 मिनट गइरहेको छ। जङ्गलको बाटो छ।
46 हो, 5:46 भइसकेको छ।
यो हाम्रो पछाडि देखिरहेको सिन चाहिँ यो धुपी सल्लाह हो है।
धुपी सल्लाह
यदि तपाईँहरूले देख्नु भएको छैन भने एकदम राम्रो छ, जङ्गलको बाटो छ है।
हामी चाहिँ हिँडिरहेका छौँ। के गर्नु, गाह्रो छ, अँध्यारो भइरहेको छ।
धेरै थकान अवस्थितमा छौँ हामी, धेरै रमाइलो छ रारा।
हामी चाहिँ भोलि फेरि रारामा बोटिङ गरेर
यदि तपाईँहरूको टाइम मिलेछ भने आउनुहोला।
प्रत्यक्ष प्रसारणमा आउनेछौँ हामी।
प्रत्यक्ष प्रसारणमा आएर हाम्रो भोलि हाम्रो प्रिय मित्र प्रेम राउतले कमेडी पनि गर्नुहुनेछ। त्यहाँपछि हामी केही गीतहरू पनि हजुरहरूलाई लाइभमा सुनाउनेछौँ। यही भन्दै हामी बिदा लिन चाहन्छौँ।
अहिलेलाई हामी बिदा चाहन्छौँ,
हस् त
हस्, धन्यवाद।
हिँड्दा हिँड्दै धेरै थाक्यो।
नमस्कार, गुड बाई। दामी आमा, दामी लाइट, दामी लाइट।
हवस् त, धन्यवाद, बाई बाई।
ल हामी भिडियोमा छौँ। अब हेर्नु हाम्रो राराताल। ल प्रेम हेर्नु, माछाहरू पनि छ नि।
छन् उही।
ल हामी रारा तालमा छौँ। हामी रारा तालको ठ्याक्कै बिचमा छौँ अहिले हामी। उता हाम्रो सर विनोद चौलागाई, उता पेरम रावत हुनुहुन्छ। धेरै रमाइलो भइरहेको छ। यता हाम्रो साथीहरू हुनुहुन्छ यहीँको स्थानीय।
ओहो,
हाम्रो यता चाहिँ डुङ्गा चालक हुनुहुन्छ।
कति फिट होला यो गहिरो? कति
160 हो कि कति छ?
मिटर?
167 मिटर रहेको रारा ताल।
खतरा रहेछ त यार।
हेलो,
कस्तो लाग्यो अनुभव घोडाको?
एकदम ठिक छ, रमाइलो छ।
राष्ट्रिय झन्डा समातेर हामी मुर्मा टप 2 घन्टाको हर्स राइडिङमा हिँड्दैछौँ।
रमाइलो छ, रमाइलो रमाइलो। के के आउनेछ हाम्रो?
मङ्सिरको हामी लगभग 12-13 गते हामी पुग्छौँ होला। नम्बर दिनु होला है मलाई। त्यही बेला त आएको छुट्टी आउने होइन, छुट्टी। ताल त त्यही बाँड्नलाई त त्यही मङ्सिर गरेर अनि जस रमाइलो छ। मुर्मोटमा हामी जाँदैछौँ।
हस्
यति बेला हाम्रो विनोद चौलागाई हुनुहुन्छ पछाडि, निकै नै मोटो भएर घोडाले सकिरहेको छैन।
हस्, thank you.
ए हाम्रा मिली चौरा राम रमाइलो।
मुम्रा टप जाँदै गरेका छौँ हामी। एकदम रमाइलो भइरहेछ। हाम्रो पछाडि साथीहरू हुनुहुन्छ।
र हाम्रा मिली चौडा।
ओए छाब्राका महादेवले भेट गराए सबैको न। ए छाब्राका महादेवले
ए छाप्रियाका
भेट गराया सबै कान झाउरू कामादेवले
ए छाब्राका
कामादेवले सबै कान भेट गराया छाब्रू कामादेवले।
अरू के हो त पछाडि अरू बुढो
मिल्ने तरिकाले भनेनौ तिमीले।
के हो त, त्यही थाहा नभयो नि त मिस्टेक भयो त।
हात पुग्दैन टाँकी छैन क्या गर्नु मायाले, मायाले हात पुग्दैन टाँकी छैन क्या गर्नु मायाले, क्या गर्नु।
ए क्या गर्नु मायाले मुम्रा टपबाट हामी चाहिँ ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, ख्याल गर्यो मायाले, ख्याल गर्यो मायाले।
पहिले अब त तिमी गर्न जान्दैनौ यार, म गर्छु भिडियो। रारा लेकबाट हामी झर्दैछौँ तलतिर। हेर्नु त कति राम्रो छ रारा ताल। मानबहादुर लौ त यस्तै भिडियो बनाऊ त, यस्तोमा है,
पिटो झन्तारा झन्झम
यस्तोमा है।
अगाडिबाट
मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउँला छिटो झन्तारा झन्झम।
हातले नछिक्नुहोस् है। आऊ न।
रेकर्ड छ।
रेकर्डै गरे हो त।
ल हामी मुम्रा टपदेखि हामी झर्दैछौँ। यहाँ घोडाहरू देख्न सक्नुहुनेछ तल रारा ताल।
निकै रमाइलो दृश्य तपाईँले अवलोकन गर्न सक्नुहुनेछ
रारातालसँग म आइरहेको छु। राराताल र मलाई देखाउन एकचोटि।
हैन। हाम्रो यता विनोद चौलागाई हाम्रो दाजु, अरे एकदम
राराताल र म देखिरहेको छु। हाम्रो घोडा पनि आउँदैछ।
हाम्रो घोडा पनि आउँदैछ पछाडि। हाम्रो यात्रुहरू चढिराख्नु भएको छ, धेरै टाढादेखि आउनु भएको छ, काठमाडौँदेखि है। निकै राम्रो सिन छ, हेर्नुहोस्, मनै लोभ्याउने खालको छ। तपाईँ एकचोटि रारा घुम्नै पर्ने ठाउँ, नेपालको यो मुगु जिल्लामा पर्ने रारा तालमा एकचोटि आउनुहोला, निकै सुन्दर छ है। अब हामी केही घन्टामै यो रारा ताल नजिकै पुगेर हामी त्यही बाटो हुँदै घरतर्फ लाग्नेछौँ। देख्नुहुनेछ पारी हिमालका दृश्यहरू, यता पारी हुम्ला हो, यता जुम्ला हो है, यो मुगु जिल्ला। निकै रमाइलो छ, हेर्नुहोस् यहाँको दृश्यहरू। तपाईँहरू आउनुहोला, एकचोटि भिजिट गर्नै होला। नेपालको धन हो एउटा, कर्णाली प्रदेशमा पर्ने प्रदेश छ।
बड्डीले त म कन्ट्याक्ट नम्बर दिदी हो सापटान मेरो ढेर दिनकै फोन गरेको नि सेक्सी कुरा दिने।
भिडियो भइरहेको बन्द गर्नु, पर फोटो खिच्नुपर्छ। के यसको नाम के अरे?
हावा थालेर कपालले बिगार्ने।
पप्पा लागेको छ नि बुढा। हिँड न,
अगाडि गाई लागि पछाडि भैँसीको।
देखाउनुपर्छ त बाटोमा ट्याक्क बानी पनि लिनुपर्छ त बाइकमा ट्याक्क। के हो नि त आइडिया.
अब एउटा टिकटक छ होइन, त्यो गानामा म ट्याक्क मिलाउँछु नि ट्याक्क।
Hello
Hello hello hello hello hello छ नि हामी।
हट गिरी। यो पुरै चौर देखाउनु है।
हुन्छ।
ल है, हेर्नुहोस् हिउँ हाम्रो जुम्लामा यस्तो छ हालत अहिले नै।
जुम्ला यस्तै छ, चिसो बढिया छ, हिउँ परिया छ। तिमी घुम्न आउँदा यही हिँड्नलाई त आया होला हौ, जाऊ।
हिउँ ऊ अगाडि पनि ओह ओह सिसामा पनि
ओ सिसामा त पुरै जुमेछ हेर्नु त बाबरे,
ओह ओह यो हो नि त तरिका भनेको हिउँको।
लास्टै कठ्याङ्दै दियो त।
अझै यहाँ गएकै छैन, हिउँ पनि जान मानिरहेको छैन यो हिउँ
यस्तो छ अवस्था हेर्नुहोस्
यो हिउँ हामी
अवस्था।
हाम्रो जुम्लामा अहिले नै यो कार्तिकको महिना नै छ।
कालीकोटमै लगेर खान्छौँ।
सोच्नुहोस् माघ फागुनतिर कस्तो होला।
अनि ऊ त्यो माथिको गाउँ चाहिँ हाम्रो प्रेमको गाउँ हो, प्रेमको घर ऊ त्यहाँनिर छ। अनि हामी चाहिँ हिजो राति त्यहीँ बसेको। ऊ त्यहाँ माथि जुम गरेर देखाइदिन्छु तपाईँलाई, हेर्नु।
खै उता सपना आइरहेछ,
त्यो घरहरू प्रेम राउत हाम्रो दोस्तको घर हो।
अलि अगाडि लगेर उ गरौँ होइन, क्यामेरा पक्लिन्छ।
अगाडि लग्नु त।
त्यही गाउँमा हामी हिजो बसेको, रमाइलो गाउँ रहेछ। सबैले जे होस् साथ र सहयोग गर्नुभयो त्यहाँ जाँदाखेरि हामीलाई।
लास्ट के
राति राति उठेर पनि खाना खुवाउनु भयो। ऊ त्यहाँ अगाडि बाटो ब्लक भइरहेको थियो, ट्रकहरू हेर्न सक्नुहुन्छ तपाईँले,
हेर्नुहोस् हाम्रो बाइकको यस्तो छ अवस्था।
ट्रकहरू त्यहाँ देख्न सक्नुहुन्छ। म जुम गरेर देखाइदिन्छु। ऊ ट्रकहरू छन्, ट्रकहरू चाहिँ पास गर्न सकिरहेका छैनन् होइन, बाटो बिग्रिएको छ। ऊ त्यहाँ बसहरू पनि छन्।
अलि भिडियो जाओस् चिसिएको बाइक।
अनि त्यहाँपछि यो चाहिँ प्रेम रावतको माथिको गाउँ हो। राम्रो छ सिन पनि एकदम, हेर्नु एकदम दामी ठाउँ छ, फेरि फेरि आउन मन लाग्ने ठाउँ छ यो। अनि प्रेम रावतको यो ऊ त्यहाँ माथि स्याउ बगैँचा पनि छ, त्यहाँबाट गएका थियौँ हामी। बाइक पनि स्टार्ट भइरहेको छैन, गाह्रो गाह्रो भइरहेको छ बाइक स्टार्ट हुन पनि। अब ल बाइक, एउटा बाइक त गइसक्यो अगाडि, अगाडि पुगिसक्यो भनौँ। एउटा बाइक चाहिँ स्टार्टै भइरहेको छैन।
चाबी खोल्न